गुरुमा वन्दना। गुरुमा वन्दना।
थोरै मात्रै।
पढाएको मन हेर्ने मात्रै हो।
ठिक छ, यो सेतोमा यो एक चिज केही कम्प्लेन छैन। सेतो अरू कलर भन्दा।
हजुर भन्तेज्यू।
भन्ते वन्दना।
हजुर भन्तेज्यू। ल सुरु गरौँ है त है।
हस् गुरुमा।
वन्दना हुँदैछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र हामी अस्ति इन्द्रियमा थियौँ है। इन्द्रिय जम्मै कतिवटा? इन्द्रिय जम्मै 22 वटा है।
22।
मैले सोधेको पनि यसको जवाब दिनुहोस् है।
हस्।
इन्द्रिय 22 वटालाई अस्ति मैले नोट गर्ने तरिका दिएको थिएँ, हजुरलाई त्यो याद गरेर आउनुभएछ कि भएन पनि?
गरेको त छु।
याद गरेको छ। एकैछिन है। स्क्रिनसट आइरहेको छ नि है?
हजुर।
आएको छ है?
आएको छ।
इन्द्रिय 22 वटालाई नोट गर्ने तरिका यहाँ एकमा के दिएको छ त भन्दा प्रसाद रूप 5वटा है।
हजुर हजुर।
स्क्रिनमा हेर्नुहोस् ल, प्रसाद रूप 5वटा, दुईमा चाहिँ भावरूप 2वटा, तिनमा चाहिँ जीवित इन्द्रिय भन्ने एकवटा, यसलाई चाहिँ नाम जीवित र रूप जीवित भनेर विशेष नोट गर्नुहोस्। र चारमा चाहिँ मनेन्द्रिय भनेर एकवटा, पाँचौँमा चाहिँ वेदना 5वटा, छैठौँमा बल 6वटा, सातौँमा चाहिँ प्रज्ञा विशेष 3वटा भनेर यसरी नोट गर्नुभयो भने यो के हुन्छ त भन्दा इन्द्रिय 22वटालाई कण्ठ गर्न सजिलो हुन्छ। प्रसाद रूप 5वटा भन्ने बित्तिकै के यसलाई इन्द्रियमा लैजाँदाखेरि के बुझिन्छ त भन्दाखेरि जो कि तपाईँ हामीहरूले इन्द्रिय 22वटामा गाथामा पढेका थियौँ, चक्षुन्द्रियं, सोतेन्द्रियं, घानेन्द्रियं, जीवेन्द्रियं, कायेन्द्रियं भनेर यो 5वटा हुन्छ है।
हजुर।
त्यस्तै गरिकन भावरूप 2वटामा चाहिँ के आउँछ त भन्दाखेरि इत्थेन्द्रियं र पुरुषेन्द्रियं भनेर 2वटा आउँछ है।
हजुर।
यो भयो कतिवटा भयो भन्दा 5 र 2 7वटा भयो। यसमा आठौँ नम्बरमा के आउँछ त भन्दा जीवित इन्द्रियं। जीवित इन्द्रियमा चाहिँ के आउँछ त भन्दाखेरि रूप जीवित र नाम जीवित भनेर 2वटा, यानि रूप जीवित र नाम जीवित गन्दाखेरि चाहिँ एउटा मात्रै गनिन्छ जीवित इन्द्रिय भनेर। र हामीले बुझ्नु चाहिँ के पर्छ त भन्दा जीवित इन्द्रियमा रूप जीवित पनि छ र नाम जीवित पनि छ भनेर बुझ्नु पर्यो। र अनि अर्को के आउँछ त भन्दा मनेन्द्रिय है, यो पनि एकवटा। त्यसपछि हामीहरूले वेदना 5वटा भन्यौँ। त्यो वेदना 5वटा चाहिँ के के त भन्दा सुखेन्द्रियं, दुखेन्द्रियं, सोमनसेन्द्रियं, दोमनसेन्द्रियं, उपेक्षेन्द्रियं भनेर 5वटा। एवं प्रकारले बल 5वटा भनेर दिएको छ। बल 5वटा के के हो त भन्दा बल 5वटा त श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा हो। यसलाई हामीले इन्द्रियमा ल्याउनु पर्दाखेरि सद्धिन्द्रियं, वीर्येन्द्रियं, सत्येन्द्रियं, समाधिन्द्रियं, पञ्चेन्द्रियं भनेर 5वटा है। एवं प्रकारले हामीले लास्टमा के दिएको छ त भन्दा प्रज्ञा विशेष 3वटा भनेर दिएको छ। त्यो प्रज्ञा विशेष 3वटा चाहिँ के के हुन् त भन्दा अन्नन्यातन्य सामितेन्द्रियं, हजुर, अन्नन्यातन्य सामितेन्द्रियं, अन्येन्द्रियं, अन्याताविन्द्रियं भनेर यो 3वटा। यो जम्मै जोड्दा कतिवटा हुन्छ त भन्दा इन्द्रिय 22वटा हुन्छ है। इन्द्रिय जम्मै कतिवटा हुन्छ?
22 वटा।
22वटा। त हामीलाई यसरी हो भने यो इन्द्रिय 22वटालाई कण्ठ गर्न सजिलो हुन्छ कि हुँदैन?
हुन्छ।
सजिलो हुन्छ। यतिकै हो भने हामीहरूले चक्षुन्द्रियं, सोतेन्द्रियं, घानेन्द्रियं, जीवेन्द्रियं, कायेन्द्रियं, इत्थेन्द्रियं, पुरुषेन्द्रियं भनेर जति नै कण्ठ गरे पनि यो कण्ठ गर्न गाह्रो हुन्छ। यसरी चाहिँ सर्टकटमा नोट गरेर प्रसाद रूप 5वटा, भावरूप 2वटा, जीवित इन्द्रिय 1वटा, जीवित इन्द्रियमा रूप जीवित र नाम जीवित, मनेन्द्रिय 1वटा, सुखिन्द्रिय, दुखिन्द्रिय, सोमनसेन्द्रियं, दोमनसेन्द्रियं, उपेक्षेन्द्रियं भन्नेलाई वेदना 5वटा हैन। एवं प्रकारले बल 5वटा भनेर यसरी लिनुभयो। र पन्या विशेषलाई चाहिँ यहाँनिर अन्यन्या तन्या सामितेन्द्रियं अन्येन्द्रियं र अन्याताविन्द्रियं भनेर नोट गर्नुभयो भने इन्द्रिय 22वटालाई सजिलो गरी याद गर्न सकिन्छ। त हामीहरूले इन्द्रिय 22वटा त यहाँ यो तरिकाबाट याद गर्यौँ।
गुरुमा, यो भव इन्द्रियमा दुई राखेको छ नि, इथ्री इन्द्रियङ र पुरुष इन्द्रियङ भनेर।
हजुर हजुर हजुर
इन्द्रियङले पुरुष र महिला भनेर छुट्टाएको हो।
हजुर हजुर भावरूप भनेर आउँछ नि, हामी रूपकाण्डमा भावरूप भनेर पढेका थियौँ नि। यति भावरूप पुम भावरूप भनेर पढेको हो। त्यही नै यहाँ इन्द्रियमा चाहिँ के भएर आयो त भन्दा यथेन्द्रियं पुरुषेन्द्रियं भनेर दुईवटा छुट्याएको।
म अलिक क्लियर भएन गुरुमा, म अलिक क्लियर भएन।
त यो हजुर
इन्द्रिय भनेको पुरुष र महिलामा यस्तै हुन्छ होइन र? कि म अलिक क्लियर भएन?
पुरुष र महिलामा हुने त्यस्तै हो। यो चाहिँ भावरूप भएको हुँदाखेरि भावरूप भनेको यति भावरूप पुम भावरूप भनेर हामीले रूपकाण्डमा पढिसकेका छौँ है।
हजुर
त्यो कुरा बुझ्नु भएन भने चाहिँ फेरि रूपकाण्डलाई हजुरहरूले हेर्नुपर्ने हुन्छ।
हजुर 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 गुरुमा।
रूपकाण्डमा इति भावरूप पुम भावरूप भनेर रूप 28मा छुट्टा छुट्टै रूपहरू दिइएको छ। जस्तो कि स्त्रीमा भएको रूप पुरुषमा हुँदैन, पुरुषमा भएको रूप स्त्रीमा हुँदैन है। यो चाहिँ त्यही भएर यो दुईटा छुट्याइएको, स्त्रीमा भएको रूप र पुरुषमा भएको रूप उस्तै उस्तै होइन।
हजुर गुरु। हजुर
स्त्रीमा भएको रूप पुरुषमा हुन सक्दैन, पुरुषमा भएको रूप स्त्रीमा हुन सक्दैन।
हजुर हजुर
जस्तो कि यो भावरूप भनेको सम्पूर्ण शरीरमा नै देखा परेको हुन्छ। कस्तो त भन्दाखेरि पुरुष भावरूप भनेको पनि जस्तो कि कुनै एउटा पुरुष छोरा मान्छेलाई हेर्दाखेरि उसको हात खुट्टा उसको स्वर सुनेर पनि यो चाहिँ छोरो मान्छे हो भनेर छुट्याउन सकिन्छ।
हजुर हजुर
एवं प्रकारले कुनै नारीलाई कुनै महिलालाई हेर्दाखेरि पनि उसको हात खुट्टा हेरेर उसको जिउ ढाल हेरेर उसले बोलेको शब्द सुनेर पनि हामीले यो त नारी रहेछ, छोरी मान्छे रहेछ भनेर छुट्याउन सकिन्छ नि।
हजुर हजुर गुरुमा। हजुर
हो, यसलाई भावरूप भनिएको। यो भावरूप भनेको सम्पूर्ण शरीरमा नै फैलिएको हुन्छ।
हजुर
नारीको शरीरमा नारीकै भावरूप यति भावरूप फैलिएको हुन्छ भने पुरुष यानि छोरा मान्छेको शरीरमा छोरा मान्छेकै नै भावरूपहरू फैलिएको हुन्छ। यसलाई भावरूप दुईवटा भनिएको। यो चाहिँ हामीले विस्तृत रूपमा रूपकाण्डमा अध्ययन गरिसकेको हो र हजुरलाई स्पष्ट भएन भने चाहिँ फेरि रूपकाण्डलाई एकचोटि हेर्नुहोस्
हजुर हजुर हस् गुरुमा, हस् हस् गुरुमा।
है। त इन्द्रिय 22वटा, यो 22वटा इन्द्रियमा पनि हामीहरूले अब छुट्याउनु पर्छ। के छुट्याउनु पर्छ त भन्दा यहाँ दिइएको छ रूप मात्र भएको इन्द्रिय भनेर है। रूप मात्र भएको इन्द्रिय, यो रूप मात्र भएको इन्द्रिय चाहिँ कतिवटा छ त भन्दा 7वटा छ। जस्तो कि प्रसाद रूप 5वटा र भावरूप 5वटा। तर यहाँनिर हजुरहरूले जाँचमा यसरी लेख्न चाहिँ पाउनुहुन्न। यो चाहिँ मैले हजुरहरूलाई नोट गर्ने तरिका, सर्टकट याद राख्ने तरिका सिकाएको मात्र हो। तपाईँले जाँचमा चाहिँ प्रसाद रूप 5वटा, भावरूप 2वटा भनेर यसरी लेख्न पाइँदैन। जाँचमा लेख्दाखेरि जस्तो कि रूपमा मात्र हुने इन्द्रियहरू लेख्नुहोस् भनेर आयो भने प्रसाद रूप 5वटा भनेको के के त भन्दा चक्षुन्द्रियं, सोतेन्द्रियं, घानेन्द्रियं, जीवेन्द्रियं, कायेन्द्रियं भनेर खोलेर लेख्नुपर्ने हुन्छ। भावरूप 2वटा भन्दाखेरि यथेन्द्रियं र पुरुषेन्द्रियं भनेर यसरी छुट्याएर लेख्नुपर्ने हुन्छ। यहाँ सिकाइदिए अनुसारले हजुरहरूले फेरि प्रसाद रूप 5वटा, भावरूप 2वटा भनेर लेखिदिनु होला। यसरी लेख्न चाहिँ पाउनुहुन्न है। हामीलाई चाहिँ यसरी नै पढाउनु भएको थियो, हामीले यसरी नै लेख्यौँ भन्न चाहिँ पाइँदैन। यो चाहिँ हजुरहरूलाई मैले नोट गर्ने तरिका मात्रै दिएको, बुझ्नुभयो?
हजुर। बुझ्नुभयो।
यसलाई सर्टकटमा नोट गर्ने अनि आफूले प्रसाद रूप 5वटा भन्दाखेरि चक्षुन्द्रियं, सोतेन्द्रियं, घानेन्द्रियं, जीवेन्द्रियं, कायेन्द्रियं भनेर यसलाई यसरी लेख्नुपर्छ। भावरूप 2वटा भन्दाखेरि इथेन्द्रियं, पुरुषेन्द्रियं भनेर लेख्नु पर्यो। भावरूप 2वटा भनेर इति भावरूप, पुम भावरूप भनेर हुँदैन। यो चाहिँ हजुरहरूलाई याद राख्न सजिलोको निम्ति मात्रै उपाय दिएको। त रूप मात्र भएको इन्द्रिय भन्यो भने कतिवटा छ? 7वटा।
सर।
नाम मात्र भएको इन्द्रिय 14वटा छ भनेर याद राख्नु पर्यो। यहाँनिर नाम मात्र भएको इन्द्रिय 14वटा। नाम मात्र भएको इन्द्रिय 14वटा के के हुन् त भन्दा मनेन्द्रियं, सुखेन्द्रियं, दुखेन्द्रियं, सोमनसेन्द्रियं, दोमनसेन्द्रियं, उपेक्षेन्द्रियं, चित्तेन्द्रियं, होरियेन्द्रियं, समाधिन्द्रियं, पञ्चेन्द्रियं, अन्नन्यातन्य सामितेन्द्रियं, अन्येन्द्रियं, अन्याताविन्द्रियं भनेर दिएको छ।
रूप मात्र भएको इन्द्रिय पाँचवटा।
यो चाहिँ नाम मात्र भएको इन्द्रियहरू, यसमा रूप मिसिएको छैन। अघि भनिएको इन्द्रिय चाहिँ रूप मात्र इन्द्रिय, अहिले यो देखाइएको चाहिँ नाम मात्र इन्द्रिय है।
लाइभ बियाच्वंगु।
अब फेरि के आउँछ त भन्दा नाम रूप मिसिएको इन्द्रिय, नाम पनि रूप पनि दुवै भएको इन्द्रिय। नाम पनि रूप पनि दुवै भएको इन्द्रिय चाहिँ के हो त भन्दा जीवित इन्द्रिय एउटा। त्यही भएर हजुरहरूलाई मैले अस्ति पढाउँदाखेरि पनि जीवित इन्द्रियलाई रूप जीवित इन्द्रिय र नाम जीवित इन्द्रिय भनेर याद राख्नुहोस् भनेको थिएँ। र यहाँनिर नाम रूप मिसिएको इन्द्रिय चाहिँ एउटा के हो त भन्दा जीवित इन्द्रिय। र एवं प्रकारले नै यहाँनिर के पनि छुट्याउनु पर्ने हुन्छ त भन्दा प्रज्ञा स्वरूप लिने इन्द्रिय भनेर चारवटा दिइएको छ। प्रज्ञाको स्वरूप लिने इन्द्रिय चारवटा के के हुन् त भन्दा पञ्चेन्द्रियं अन्यन्यातन्य सामितेन्द्रियं अन्येन्द्रियं अन्यातावेन्द्रियं भनेर यो चारवटा चाहिँ प्रज्ञा स्वरूप हुने इन्द्रियहरू। यस्तै गरिकन लोकोत्तर इन्द्रिय तीनवटा छ। लोकोत्तर इन्द्रिय भनेको लौकिकसँग सम्बन्ध नभएको लोकोत्तर, यानि सोतापत्ति, सकृदागामी, अनागामी, अरहन्तहरूले पाउन सक्ने इन्द्रिय तीनवटा चाहिँ अन्यन्यातन्य सामितेन्द्रियं अन्येन्द्रियं अन्यातावेन्द्रियं भनेर तीनवटा छ। यो पनि हजुरहरूले याद राख्नुपर्ने हुन्छ। न्यासमा भयो, न्यासमा बुझ्नुभयो नि?
बुझ्यो गुरुमा।
बुझ्यो गुरु।
न्यासमा बुझ्नुभयो भने अब हामीहरूले अलिकति के गर्ने त भन्दा इन्द्रिय 22वटामा जस्तो कि हामीमा कतिवटा इन्द्रिय छ त, नारीमा कति इन्द्रिय छ, पुरुषमा कति इन्द्रिय छ, सोतापन्न पुद्गलमा कतिवटा इन्द्रिय हुन्छ, सकृदागामीमा कतिवटा हुन्छ, अनागामीमा कतिवटा हुन्छ, अरहन्तमा कतिवटा हुन्छ भन्ने कुराहरू चाहिँ छुट्याउनु पर्ने हुन्छ। अहिले हामीमा इन्द्रिय कतिवटा छ भनेर छुट्याउनु पर्दाखेरि जस्तो कि यहाँ दिइएको छ पृथक जन्ममा पाउन सकिने इन्द्रिय 19वटा भन्यो है। यहाँनिर पृथक जन्ममा पाउन सक्ने इन्द्रिय 19वटा भन्नाले के के हुन् त भन्दा प्रसाद रूप 5वटा मैले छोटकरीमै भनिदिएँ तपाईँहरूलाई, त्यसलाई चाहिँ चक्षुन्द्रियं, सोतेन्द्रियं, घानेन्द्रियं, जीवेन्द्रियं, कायेन्द्रियं भनेर बुझ्नु होला। भावरूप 2वटा भन्दा इत्थेन्द्रियं, पुरुषेन्द्रियं भनेर बुझ्नु होला है। वेदना 5वटा भन्दा सुखेन्द्रियं, दुखेन्द्रियं, सोमनसेन्द्रियं, दोमनसेन्द्रियं, उपेक्षेन्द्रियं भनेर बुझ्नुहोस्। बल 5वटा भन्यो भने सद्इन्द्रियं, हुरियेन्द्रियं, सत्येन्द्रियं, समाधिन्द्रियं, पञ्चेन्द्रियं भनेर बुझ्नुहोस्। प्रज्ञा विशेष 3वटा भन्यो भने चाहिँ अन्यन्यातन्य सामितेन्द्रियं, अन्येन्द्रियं, अन्यातावेन्द्रियं भनेर चाहिँ हजुरहरूले यसलाई कण्ठै गर्नुपर्ने हुन्छ। कण्ठ गर्दा मुख्य हजुर
गुरुमा हजुरले भनिरहनु भएको यो सबै पाली शब्दहरू छ नि, यो पन्नी इन्द्रियङ भनिरहनु भयो, हामीलाई प्रोनाउन्सिएसनै गाह्रो भयो।
हजुर
यसलाई संस्कृत अथवा नेपालीमा केही छ यसको शब्दहरू?
यसमा हजुरले संस्कृत नेपालीमा कण्ठ गरेर हुँदैन, हजुरलाई जाँचमा यो पाली नै लेख्नु लाउँछ होइन, पालीबाट नै कण्ठ गर्नुपर्ने हुन्छ। र अनि यो शब्दहरू हजुरले नेपालीमा पाउनुहुन्छ, भावार्थमा नेपालीमा दिइएको छ, नदिएको होइन।
हजुर, यसलाई बुझ्नको लागि पनि अलिक सजिलो हुने थियो कि?
बुझ्नको लागि त हजुरहरूले यो त यसरी नै कण्ठ गर्नुपर्छ, यसरी कण्ठ नगरिकन हजुरलाई जाँचमा गाह्रो पर्छ। र कण्ठ गर्न गाह्रो भयो भने हजुरहरूले यसरी आफ्नो मनोबललाई बढाउनुहोस्।
हजुर।
भगवान बुद्धले उपदेश गरेर जानुभएको यो बुद्ध वचनहरूलाई आज हामीहरूले यत्तिका वर्षमा पनि उच्चारण गर्ने मौका, सुन्ने मौका, बुझ्ने मौका पायौँ। जसरी भए पनि जिब्रोलाई ठोक्कर लाग्दै भए पनि म उच्चारण गर्छु, यसलाई आउने गरी चाहिँ म यसलाई कण्ठ गर्छु भन्ने मनमा चाहिँ राख्नु पर्यो। र यसरी कण्ठ गर्नाले अहिले यहाँ भनिएको जुन छ नि अन्यन्यातन्य सामी तिन्द्रियं अलिक अप्ठ्यारो छ, अन्येन्द्रियं अन्यातावेन्द्रियं भन्न अलिक गाह्रो छ। र यसलाई हजुरले मेहनत गरेर कण्ठ गर्नुभयो भने यो के पारमिता बनिदिन्छ त भन्दा प्रतिसम्भिदा पत्त अरहन्त हुने पारमिता बन्छ। त यसको निम्ति पनि हामीहरूले पछि नहटिकन यो बुद्ध वचनलाई, पाली शब्दलाई कण्ठ गर्नुपर्ने हुन्छ। मनलाई कसरी हुन्छ दरिलो बनाएर म सक्छु। हामीहरूले आफूसँग सम्बन्ध नभएको अङ्ग्रेजी शब्दहरू, अङ्ग्रेजी भाषाहरू, ल्याङ्ग्वेजहरू सिक्नु पर्दा त हामी कति गाह्रो गरी दुःख गरी सिकिरहेका हुन्छौँ, हो कि होइन? यो त हामीहरूले बुद्ध वचन, संसारको दुःखबाट मुक्त हुने यो उपदेशहरूलाई सुन्ने बुझ्ने मौका पाउँदाखेरि हजुरहरूले आफ्नो मनलाई हरेस नखाइकन, यहाँनिर मैले हजुरलाई कण्ठ गर्न गाह्रो छ एउटा शब्द के पनि भन्न चाहन्छु भन्दा दाल भात अचार सबै खानुहोस् होइन, हरेस चाहिँ नखानुहोस् र कसरी भन्छ यसलाई कण्ठ गर्नुहोस्।
Thank you Guruma, thank
Deepawali पनि नजिक आउँदैछ त हजुरहरूको भोज मजाले खानुहोस्, जे जे खानु छ त यो कण्ठ गर्नुमा चाहिँ हरेस नखानुहोस्
मन पर्यो गुरुमा हजुरको क्लास।
है। हजुर त कसरी हुन्छ यसलाई हजुरहरूले कण्ठ गर्नुहोस् र एउटा मनमा उत्साह जगाउनुहोस्।
हजुर गुरु।
कसरी उत्साह जगाउने त भन्दाखेरि यो शब्दहरू उच्चारण गर्नाले हामीलाई एउटा पुण्य पारमिता बढ्छ भनेर पनि उत्साह जगाउनुहोस् है। त यहाँनिर पन्येन्द्रियं अन्यन्यातन्य सामितेन्द्रियं अन्येन्द्रियं अन्याताविन्द्रियं भनेर यसलाई यसरी कण्ठ गर्नुहोस्।
इन्द्रिय
र अनि अब यहाँनिर भनियो पृथक जन्म पाउन सक्ने इन्द्रिय 19वटा। पृथक जन्म पाउन सक्ने इन्द्रिय 19वटा भन्नाले के के हो भनेर हामीहरूले खोज्नु पर्यो। पृथक जन्म भन्ने बित्तिकै तपाईँ हामी पृथक जन्म हो कि होइन?
गुरुमा।
तपाईँ हामी पृथक जन्म हो नि, हामीहरूले मार्ग ज्ञान फल ज्ञान पाएका छैनौँ नि है।
हजुर। छैन छैन।
त हामीमा कतिवटा इन्द्रिय हुन्छ त भन्दा 22वटा इन्द्रिय मध्येमा हामीमा 19वटा हुन्छ। त्यो के के हुन्छ त भन्दा मैले अघि संक्षिप्त रूपमा नोट गर्ने तरिका जुन सिकाएँ त्यही तरिका अनुसार नै म भनिदिन्छु। प्रसाद रूप 5वटा, भावरूप 2वटा, त्यसमा जीवित इन्द्रिय 1, मनेन्द्रिय 1, त्यसपछि वेदना 5, बल 5। हामीमा प्रज्ञा विशेष इन्द्रियहरू प्राप्त हुँदैन। यस मानेमा अन्यन्यातन्य सामित इन्द्रियं अन्येन्द्रियं अन्याताविन्द्रियंलाई तपाईँहरूले हटाउनु भयो भने बाँकी रहेको 20वटा हुन्छ। त्यसमा पनि एउटा नारीमा पाउन सक्ने इन्द्रिय भन्यो भने चाहिँ 19वटा हुन्छ होइन, पृथक जन्ममा पाउन सक्ने। केवल एक नारीमा मात्रै पाउन सक्ने इन्द्रिय भन्यो भने त्यो 19बाट तपाईँहरूले के घटाउने त भन्दा पुरुष इन्द्रियलाई हटाउनु पर्ने हुन्छ, इन्द्रिय एउटा मात्रै लिनुपर्ने हुन्छ। त्यस्तै गरी कुनै एउटा पुरुषमा मात्रै हुन सक्ने इन्द्रिय भन्दाखेरि इन्द्रियलाई हटाएर पुरुष इन्द्रियलाई हाल्नुपर्ने हुन्छ। है, यहाँसम्म बुझ्नुभयो है?
हजुर।
बुझ्यो।
त्यही भएर यहाँनिर पृथक जन्ममा पाउन सक्ने इन्द्रिय 19वटामा के दिएको छ त भन्दा लोकोत्तर इन्द्रिय 3वटा वर्जित रहेको इन्द्रिय 19वटा भनेको छ नि है।
लोकोत्तर। हजुर।
त यहाँ मुनि फेरि के दिएको छ त भन्दा पुरुषले मात्र पाउन सकिने इन्द्रिय, पुरुषले मात्र पाउन सकिने, सक्दो पाउन सक्ने इन्द्रियमा चाहिँ के दिएको छ त भन्दा इत्थिन्द्रियं वर्जित गरेर इन्द्रिय 21वटा पाउन सक्छ। यदि ऊ सोतापन्न भयो, सकृदागामी भयो, अनागामी भयो, अरहन्त भयो भने अघि भनिएका जुन लोकोत्तर इन्द्रिय तीनवटालाई पनि प्राप्त गर्न सक्छ। त्यस्तै गरिकन अब यहाँनिर हामीहरूले हामीमा भएको इन्द्रिय कतिवटा भनेर छुट्याउन सक्यौँ। जस्तै कुनै एउटा नारीलाई हेर्दाखेरि उसमा हुने इन्द्रिय जम्मै कतिवटा त भन्दाखेरि अघि हामीहरूले के छुट्याएका थियौँ, कतिवटा छुट्यायौँ?
19वटा।
21वटा।
19वटा
21वटा।
21वटा।
होइन, 21वटा पाउन सक्ने इन्द्रिय।
के भन्नु?
21वटा गुरुमा,
जस्तो कि पृथकजन कुनै एउटा नारीमा मार्गज्ञान फलज्ञान प्राप्त नगरेको नारीमा पाउन सक्ने इन्द्रिय भन्यौँ भने एकचोटि हिसाब गरी हेर्नुहोस् त, प्रसाद रूप 5वटा छ कि छैन?
हजुर। हजुर छ।
18वटा।
प्रसाद रूप 5वटा छ।
हजुर।
भावरूप दुईटामा कतिवटा मात्रै पाउँछ?
एउटा मात्रै पाउँछ।
एउटा
एउटा मात्रै। के पाउँछ?
इति इन्द्रिय।
एकछिन।
इन्द्रिय मात्रै पाउँछ। भन्दा 5 र 1 6 भयो। त्यसपछि जीवित इन्द्रिय 7, मनेन्द्रिय 8, त्यसमा वेदना 5, 8 र 5 13 है।
7 8।
हजुर हजुर।
हजुर।
अनि बल 5 गर्दा 13 र 5 18 होइन त?
हजुर, 18वटा।
18वटा पाउँछ भने अब कुनै एउटा अन्धो नारीमा, अन्धो महिलामा पाउन सक्ने इन्द्रिय भन्यो भने हजुरहरूले चक्षु इन्द्रियलाई हटाउनुहोस्, 18मा 1 घटाउँदा 17वटा पाउँछ।
हजुर। हजुर।
कुनै एउटा महिलामा आँखा पनि देख्दैन, कान पनि सुन्दैन भने उसले कतिवटा इन्द्रिय पाउँछ त भन्दा हजुरहरूले चक्षु र श्रोतलाई फेरि हटाइदिनुहोस्।
तिन हटाउनु। हजुर।
बुझ्नुभयो नि?
गुरुमा अनि विशेष इन्द्रिय पाउँदैन?
हजुर,
यो प्रज्ञा विशेष इन्द्रिय 3 छ नि, त्यो पाउँदैन?
त्यो प्रज्ञा विशेष इन्द्रिय 3 चाहिँ हामीहरूले मार्ग ज्ञान फल ज्ञान पायौँ भने पाउँछौँ।
त्यो
हजुर।
जस्तै कि
यदि अरहन्त। हजुर
प्रज्ञा विशेषमा अस्तिको हप्ता पनि मैले भनेको थिएँ, अन्यन्यातन्य सामित इन्द्रिय भनेको छ नि।
हजुर हजुर।
यो अन्यन्यातन्य सामित इन्द्रिय भनेको चाहिँ सोतापत्ति मार्गले प्राप्त गर्ने इन्द्रिय।
गुरुमा एक मिनट यो टिप्नुपर्छ गुरुमा हामीले त।
टिप्नुहोस्, होइन भने यसलाई स्क्रिनसट गरिदिनुहोस् न, पछि अनि टिप्नुहोस्, हुन्न? हजुरहरूले यसलाई स्क्रिनसट लिइदिनु न,
स्क्रिनसट।
मैले यहाँदेखि देखाइदिन्छु कि यसरी एउटा स्क्रिनसट लिनुहोस् त, भयो भने भन्नुहोस्, तल जान्छु।
एकछिन है।
पछि हजुरहरूलाई हेरेर फेरि कपी गर्नु न,
हुन्छ।
यहीँ नोट गर्दाखेरि समय धेरै जान्छ है। बुझेन भने हजुरहरूले यसलाई फेरि दोहोऱ्याएर पनि सुन्नुपर्ने हुन्छ।
भयो गुरुमा।
भयो भयो भने यहाँ रूप मात्र इन्द्रिय, यसलाई पनि स्क्रिनसट लिइराख्नुहोस् यतिलाई।
ए हजुर। हस्। हजुर।
त्यो भयो भने यहाँ नाम मात्र इन्द्रिय 14वटा पनि लिइराख्नुहोस्।
यताको देखेन हामीले अलिकति।
कुनलाई देखेन?
यहाँ स्क्रिनसटमा यताको के त्यो साइडको उपेक्षा उपेक्षा उपेक्षेन्द्रिय अनि भयो गुरुमा।
गुरुमा एक अलिकति माथि गइदिनु, माथि
हजुर हजुर।
भयो
गुरुमा थोरै स्क्रोल गरेर माथि गइदिनुहोस् न, त्यो स्न्याप लिइहाल्छु।
ल, यसरी लिनुहोस् ल।
हजुर गुरुमा एकछिन
भयो।
भयो गुरुमा।
अनि नाम मात्र इन्द्रिय 14वटा यो पनि लिनुहोस् ल, यसलाई पनि लिइराख्नुहोस्।
हजुर गुरुमा अलिकति तल
भयो
भयो,
ल।
भयो गुरुमा।
यति हो भने हजुरले पछि गएर यसलाई के गर्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ है।
हस् गुरुमा।
त यति भए हजुरले इन्द्रियको बारेमा बुझ्नुभयो होला। यति भए कुनै एउटा व्यक्तिलाई देख्दाखेरि यो व्यक्तिमा कतिवटा इन्द्रिय छ भनेर छुट्याउने ज्ञान भयो कि भएन?
हजुर भयो गुरुमा।
र अनि आफूमा पनि कतिवटा इन्द्रिय छ भनेर छुट्याउनु पर्यो। यसरी छुट्याउनु भयो भने चाहिँ हजुरहरूलाई कण्ठ गर्नु, याद राख्नु एकदम सजिलो हुन्छ। अघि मैले भन्दै थिएँ यहाँनिर के त भन्दा अन्यन्यातन्य सामित इन्द्रिय भनेको चाहिँ सोतापत्ति मार्गले पाउने इन्द्रिय हो, यो अरूले प्राप्त गर्न सक्दैन। अन्येन्द्रियं भनेको छ। यो अन्येन्द्रियं भनेको चाहिँ फेरि के हो त भन्दा यो अन्येन्द्रियं भनेको चाहिँ सोतापत्ति फलले प्राप्त गर्ने इन्द्रिय। सोतापत्ति फलले पनि यो इन्द्रिय प्राप्त गर्छ भने मैले अस्तिको क्लासमा हजुरलाई भने माथिल्लो मार्ग 3 र तल्लो फल 3 ले प्राप्त गर्ने इन्द्रिय पनि अन्येन्द्रिय नै हो।
हजुर
एवं प्रकारले यहाँ अन्तिममा आएको अन्याताविन्द्रियं भनेको चाहिँ यो अरहन्त फलले प्राप्त गर्ने इन्द्रिय
हजुर
है।
हजुर।
त्यही भएर यसलाई लोकोत्तर इन्द्रिय भनेर छुट्टै नाम दिएको। यो चाहिँ सोतापन्न भइयो, सकृदागामी भइयो, अनागामी भइयो, अरहन्त भइयो भने मात्रै पाइन्छ। त्यसमा पनि मार्ग पाएको क्षणमा, सोतापत्ति मार्ग पाएको क्षणमा अन्यन्यातन्य सामित इन्द्रिय हुन्छ। सोतापत्ति फल पायो भन्ने बित्तिकै अन्य इन्द्रिय हुन्छ। सकृदागामी मार्ग पाउँदा पनि अन्य इन्द्रिय नै हुन्छ, फल पाउँदा पनि अन्य इन्द्रिय नै हुन्छ। अनागामी मार्ग फलमा यही अन्य इन्द्रिय नै हुन्छ। अरहन्त मार्गमा पनि अन्य इन्द्रिय नै हुन्छ। जब अरहन्त फल पाइन्छ अन्याताव इन्द्रिय भएर जान्छ है। त्यही भएर यो माझकोलाई चाहिँ 6वटा लिएको छ। 6वटामा अस्तिको हप्ता भने जस्तै माथिल्लो मार्ग 3, तल्लो फल 3 भनेर दिएको छ।
तिन।
यति भए हजुरले इन्द्रियको विषयमा बुझ्नुभयो। अब हामी अगाडि बढौँ। अगाडि के छ त भन्दा यहाँ हजुरहरूले अघि नेपालीमा भन्नुभयो नि, यहाँ हजुरले भावार्थमा लिन सक्नुहुन्छ। इन्द्रियहरू चक्षु इन्द्रिय, श्रोत इन्द्रिय होइन, यहाँबाट हजुरले हेरेर लिन सक्नुहुन्छ है। अगाडि जाउँ। अगाडि के छ त भन्दा बल 9वटा के दिएको छ? बल 9वटा। यो बल 9वटामा हजुरहरूले पहिला बल भन्ने शब्दलाई अलिकति बुझ्नु पर्यो। बल केलाई भन्छ त? बल भनेको आफूसँग सम्पयुक्त हुने धर्ममा एकदमै स्थिर भई बलियो हुने धर्मलाई बल भनिन्छ। आफूसँग सम्पयुक्त हुने धर्ममा स्थिर भएर बलियो हुनेलाई बल भनिन्छ। र अनि अर्को अर्थ के पनि दिएको छ त भन्दा विपरीत धर्महरूलाई हटाउन सक्ने धर्म भएकोले पनि बल भनिन्छ। आफूसँग सम्पयुक्त भएको भन्नाले यहाँनिर हजुरहरूले चाहिँ अब के बुझ्नुपर्छ त भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा आउँछ। हजुरहरूले चैतसिक काण्डको सम्पयोग नयाँलाई छर्लङ्ग याद गरेको हुनुपर्छ र बुझेको हुनुपर्छ। त्यसो हो भने अहिले यहाँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ।
त्यो चैतसिक काण्डको सम्पयोग नय संग्रह नयहरूलाई बुझ्नु भएको छैन भने यहाँ बताउने कुरा तपाईहरुलाई बुझ्न गाह्रो पर्छ। त बल नौवटामा पालीमा के दिएको छ त भन्दा नव बलानी श्रद्धा बलं, वीर्य बलं, सति बलं, समाधि बलं, पन्या बलं, हिरि बलं, ओत्तप्प बलं, अहिरिकं बलं, अनुतप्प बलं भनेर नौवटा बलहरू दिएको छ। त यो नौवटा बलमा मिश्रक संग्रह भएको कारणले यसमा के गर्नुपर्छ त भन्दा कुशल अकुशल अव्याकृतहरू छुट्याउनु पर्ने हुन्छ। त हजुरहरूले नम्बर 1 मा बल नौवटालाई याद गर्नुहोस्। बल नौवटा श्रद्धा बल, श्रद्धा बलको स्वरूप चाहिँ के आउँछ त भन्दा श्रद्धा चेतसिक। अलिकति फटाफट लेख्नुहोस् ल। श्रद्धा बलको स्वरूप चाहिँ श्रद्धा चेतसिक, वीर्य बलको स्वरूप चाहिँ वीर्य चेतसिक, सती बलको स्वरूप चाहिँ सती चेतसिक, समाधि बलको स्वरूप एकाग्रता चेतसिक, पन्या बलको स्वरूप पन्या चेतसिक, हिरी बलको स्वरूप हिरी चेतसिक र ओत्तप्प बलको स्वरूप ओत्तप्प चेतसिक भनेर स्वरूप पनि नौवटा नै आउँछ। त बल पनि नौवटा, स्वरूप पनि नौवटा। त यहाँ भनेको सातवटा भयो, अझै दुईटा बाँकी छ। यहाँसम्म भयो, यहाँसम्म लेखिसक्नुभयो।
सकेन।
अहिरिक बल अहिरिक चेतसिक, अनुतप्प बल अनुतप्प चेतसिक भनेर जम्मै नौवटा। अघि भनिएको सातवटा बल चाहिँ कुशलमा हुने बल भएको हुनाले कुशलमा मात्रै प्राप्त गर्न सकिने बल चाहिँ सातवटा छ। अकुशलमा मात्र प्राप्त गर्ने बल चाहिँ दुईवटा छ। त्यो अकुशलमा मात्र प्राप्त गर्ने बल के के त भन्दा अहिरिक बल र अनुतप्प बल भनेर याद गर्नुहोस्। अकुशलमा मात्र पाउने चाहिँ दुईटा, अकुशलमा पाउन सक्ने भन्यो भने चाहिँ फेरि चारवटा हुन्छ। अकुशलमा पाउन सक्ने बल चारवटा के के हुन्छ त भन्दाखेरि जस्तो कि पाउन सक्ने चारवटामा चाहिँ अकुशलमा मात्रै पाउन सक्ने लेखिसक्नुभयो नि है। अकुशलमा मात्रै पाउन सक्ने बल कतिवटा हो?
दुईवटा।
दुईवटा के के हुन्?
यो अहिरिक र अनुतप्प।
अहिरिक र अनुतप्प चाहिँ अकुशलमा मात्रै पाउन सक्ने। कुशलमा पाउने बल चाहिँ कतिवटा?
सातवटा।
सातवटा। भन्नुहोस् त के के हुन्?
श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल, हिरी बल, ओत्तप्प बल।
ओत्तप्प बल, हजुर। अनि कुशल र अकुशल मिसिएको बल भनेर सोध्यो भने दुईवटा छ, कुशल पनि अकुशल पनि मिसिएको बल, त्यो चाहिँ हुरिय बल र समाधि बल। हुरिय बल र समाधि बल चाहिँ कुशल पनि छ, त्यसमा अकुशल पनि छ, दुईवटै मिसिएको छ। अनि अकुशलले पाउन सक्ने बल भनेर सोध्यो भने कतिवटा हुन्छ त भन्दा चारवटा हुन्छ। त्यसमा अघि भनिएको अहिरिक बल, अनुतप्प बल दुईटा, अनि यो कुशल र अकुशल मिसिएकोमा हुरिय बल र समाधि बल दुईटा गरेर चारवटा हुन्छ।
यसको हेडिङ एकछिन भन्नु त गुरु।
हजुर,
यो अकुशलले मात्रै पाउने,
अकुशलले मात्र पाउने चाहिँ दुईटा हैन, अहिरिक र अनुतप्प।
हजुर हजुर।
अकुशलले पाउन सक्ने चाहिँ चारवटा। पाउन सक्ने चारवटामा अघि भनिएको दुईटा त भइ नै हाल्यो, त्यसमा के थपिदिने त भन्दा हुरिय बल र समाधि बललाई थपिदिनुहोस्। हजुर,
गुरुमा, यो कुशल र अकुशलले पाउने वीर्य र समाधि बल अलिकति यसको एक्जाम्पल पाउन।
फेरि भन्नुहोस् त।
यो कुशल र अकुशलले पाउने वीर्य र समाधि बल छ नि गुरुमा, त्यसको अलिकति उदाहरण पाउन बुझ्न अलिक सजिलो हुन्छ।
हजुर, यसको उदाहरण चाहिँ अब उपासिका हजुरलाई सम्पयोग नयाँ आउँछ भने सजिलो हुन्छ। अब यहाँ म अलिकति तपाईँहरूलाई भनिदिन्छु है।
बल 9वटामा जस्तो कि यहाँ श्रद्धा बल भनियो नि नम्बर 1 मा, यो श्रद्धा बल भनेको कतिवटा चित्तसँग चाहिँ संयुक्त हुने बलहरू हो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यसमा जस्तो कि हामीहरूले चित्तकाण्डमा शोभना चित्त 59 91 भनेर पढेका छौँ। अब यो कुरा तपाईँहरूलाई स्मरण छ भने यो कुरा बुझ्नुहुन्छ, स्मरण छैन भने तपाईँहरूले त्यो कुरालाई स्मरण गर्नुपर्ने हुन्छ। शोभना चित्त 59वटा छ, त्यो शोभना चित्त 59मा संयुक्त हुने श्रद्धा चेतसिकलाई श्रद्धा बल भनिएको। जम्मै चित्तलाई चाहिँ भनिएको छैन। शोभना चित्त 59, अब त 59 के के हो भन्ने नि फेरि अब लामो लम्बिन्छ, त्यो चाहिँ चित्तकाण्डमा सिद्धिसकेको पाठ हो, हजुरले त्यसलाई चित्तकाण्डमै हेर्नुहोस्। अनि दोस्रो नम्बरमा हुरियामा संयुक्त हुने चित्त चाहिँ 73वटा छ। 73वटा हुरियामा संयुक्त हुने जुन चित्त छ त्यसमा आउने बललाई हुरिया बल भनिएको। शक्ति बल पनि एवं प्रकारले शोभना चित्त 59मै प्राप्त हुन्छ। समाधि बल चाहिँ जम्मै चित्त 72वटामा प्राप्त हुन्छ। पन्या बल चाहिँ ती हेतुको चित्त 47वटामा प्राप्त हुन्छ। हिरी बल शोभना चित्त 59मा प्राप्त हुन्छ। उत्तप बल शोभना चित्त 59मै प्राप्त हुन्छ। अहिरिक र अनुत्तप चाहिँ अकुशल चित्त 12वटामा संयुक्त भएको हुन्छ। त्यही भएर यसलाई अकुशल विशेष बल भनेर छुट्याइयो। त कुशलमा पाउन सक्ने बल 7वटा, अकुशलले मात्र पाउन सक्ने 2वटा, अकुशलले लिन सक्ने भन्यो भने चाहिँ 4वटा हुन्छ। त यहाँनिर अर्को अर्थ के पनि दिएको छ त भन्दा बल भनेको विपरीत स्वभाव धर्मलाई हटाउन सक्छ भनिएको छ। जस्तो कि श्रद्धा बल चाहिँ तेजिलो भएर आयो भने विपरीत भएको धर्म भन्ने बित्तिकै कुशल र अकुशलमा, जस्तो कि कुशल मन उत्पन्न भएर आयो भने त्यसको विपरीत के हुन्छ त भन्दा अकुशल हुन्छ। त्यो कुशलले अकुशललाई हटाउन सक्छ, अकुशलले चाहिँ कुशललाई फेरि हटाउन सक्दैन। यस मानेमा अर्को अर्थ के पनि दिएको छ त भन्दा विपरीत धर्मलाई हटाउन सक्ने धर्म भएकोले पनि यसलाई बल भनियो। मानिलियौँ अहिले हामीले यहाँ कुशल बल, कुशलमा हुने बल 7वटा भनेर भन्यौँ। श्रद्धा बल, श्रद्धा बलको विपरीत के हो त भन्दाखेरि श्रद्धा बलको विपरीत भनेको असद्धीय भन्छ पालीमा। असद्धीय भनेको श्रद्धा नहुनु। मनमा श्रद्धा भएन, मनमा श्रद्धा उत्पन्न भएन भने हजुरहरूले त्यो मनमा उत्पन्न नभएको जुन श्रद्धा छ त्यसलाई उत्पन्न गराउनको निम्ति के बललाई प्रयोग गर्नुपर्छ त भन्दा श्रद्धा बललाई। श्रद्धा उत्पन्न भयो भन्ने बित्तिकै जुन असद्धीय भन्ने अश्रद्धा हो त्यो चाहिँ हटेर जान्छ। कुशलले अकुशललाई हटाउन सक्छ, तर अकुशलमा चाहिँ यो पावर हुँदैन कि कुशललाई हटाउन सक्ने। र हुरिया बलको विपरीत भनेको कोसज्ज भन्छ, आलस्यपन। जब हजुरहरूलाई अल्छी लाग्यो, पढ्न मन परेन, पढ्न जाँगर चलेन भन्ने बित्तिकै तपाईँहरूले हुरिया लगाइदिनुहोस्, त्यो आलस्यपन आफसे आफ हटेर जान्छ। यो चाहिँ हजुरहरूलाई मैले बुझाउनको निम्ति मात्र भनिदिएको, तपाईँहरूलाई जाँचमा यतिसम्म सोधिँदैन, भनिँदैन। सती बलले चाहिँ, सती बलको विपरीत चाहिँ के हो त भन्दा पमाद, बेहोसी हुनु। बेहोसी भयो, भुल्यो, बिर्स्यो, स्मरण भएन, पढेको पाठ याद रहेन आदि आदि जति पनि हामीले बिर्स्यो भन्छौँ नि, त्यो बिर्सिएको कुरालाई हटाउनको निम्ति के गर्नुपर्छ त भन्दा सती गराउनुपर्छ। सती भयो भने बिर्सिने कुरा हुँदैन, जम्मै कुरा स्मरण हुन्छ। समाधिको विपरीत भनेको उद्धच्च। मन धेरै छरियो भने के गर्ने त भन्दा समाधि बल प्रयोग गर्ने।
प्रज्ञा बलको विपरीत भनेको मोह, अज्ञानता। त मोह आयो भन्ने बित्तिकै हामीहरूले प्रज्ञा बललाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि अहिले यहाँ हजुरहरूले अभिधर्म पढिरहनु भएको छ, यो के त भन्दा अहिले यहाँ प्रज्ञा बल भइरहेको छ, जुन हामीले नजान्ने कुराहरू चाहिँ जानेर आइरहेका छौँ। मोह अन्धकारहरू हट्दैछ। हिजोसम्म हामीहरूलाई हामीमा इन्द्रिय कतिवटा छ भन्ने कुरा थाहा थिएन। आज यसरी अध्ययन गर्दाखेरि ए हामीमा इन्द्रिय यतिवटा हुने रहेछ, अन्धो व्यक्ति एउटामा यतिवटा हुने रहेछ, कान नसुन्नेमा यतिवटा हुँदो रहेछ, आर्य व्यक्तिमा यस्ता यस्ता इन्द्रियहरू हुने रहेछन् भनेर छुट्याउन जाने जस्तै प्रज्ञा अभिवृद्धि भएर आयो। त हिरी बलको विपरीत भनेको अहिरिक। अहिरिक भनेको लाज नमान्नु, अकुशल कर्म गर्नमा लाज नमान्नु, चोरी कर्म गर्नु, प्राणी हिंसा गर्नु, कामेसु मिथ्याचार गर्नु, झुटो कुरा बोल्नु, जान रक्सी खानु आदि गरेका जति पनि अकुशल कर्महरू गर्नुमा लाज नमान्नु भनेको के हो त भन्दा अहिरिक। त अहिरिकलाई हटाउनको निम्ति के हुनु पर्यो त भन्दा हिरी बल हुनु पर्यो। त्यस्तै गरी ओत्तप्पको विपरीत भनेको अनुतप्प। अनुतप्प भनेको अकुशल कर्म गर्नमा डर नमान्नु। अकुशल कर्म गरियो भने चारपाई दुर्गति जानुपर्छ भन्ने कुरालाई नबुझ्दा मानिसहरूले अकुशल कर्महरू गरिरहेका हुन्छन्। त हामीहरूले चाहिँ के गर्नुपर्छ त भन्दा यो अनुतप्पको ठाउँमा उत्तप्प बललाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त श्रद्धा बलले असदीय भन्नेलाई हटाउन सक्छ, वीर्य बलले कोसज्जलाई हटाउन सक्छ, सती बलले पमादलाई हटाउन सक्छ, समाधि बलले उद्धच्चलाई हटाउन सक्छ, प्रज्ञा बलले मोहलाई हटाउन सक्छ, हिरी बलले अहिरिकलाई हटाउन सक्छ, उत्तप्प बलले अनुतप्पलाई हटाउन सक्छ। यस मानेमा भनिएको विपरीत धर्मलाई हटाउन सक्ने भएकोले बल भनिएको। बल भनेको त हजुरले बुझ्नुहुन्छ नि, तागत, बलवान है। त कुशल बल 7वटा, अकुशल बल भनेर सोध्यो भने 4वटा, अकुशलमा मात्र पाउने भन्यो भने 2वटा, कुशल र अकुशल मिसिएको भन्यो भने 2वटा। यति त याद गर्नुभयो नि है।
गुरुमा कुशल र अकुशल बल चाहिँ चारवटा हुन्छ?
हुँदैन, कुशल र अकुशल मिसिएको 2वटा, अकुशलले पाउन सक्ने चाहिँ 4वटा, अकुशल मात्र चाहिँ 2वटा।
ए
हामी अगाडि बढौँ ल। अधिपति 4वटा। अधिपति भनेको कस्तो त भन्दा श्रेष्ठ स्वामी हुने धर्मलाई अधिपति भनिन्छ। जस्तो कि उदाहरण दिनु पर्दाखेरि चक्रवर्ती राजा। चक्रवर्ती राजा भनेको जम्मै देशको राजाहरूलाई शासन गर्ने भएको हुनाले चक्रवर्ती राजा। चक्रवर्ती राजाको आदेश भयो भने अरू राजाहरूले नाकार्न सक्दैनन्। त्यस्तै जस्तो यो अधिपति भनेको पनि श्रेष्ठ स्वामी भएको धर्मलाई अधिपति भनिन्छ। यो अधिपति धर्म कतिवटा छन् त भन्दा 4वटा। चत्तारो अधिपति, छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, विमंसाधिपति भनेर 4वटा छन्। अधिपति धर्म जम्मै कतिवटा?
चारवटा।
चारवटा। एकपटक भन्नुहोस् त के के हुन्? यो पाली नै उच्चारण गर्नुहोस्। चत्तारो अधिपति भन्नुहोस् त।
चत्तारो अधिपति,
चत्तारो अधिपति, छन्दाधिपति,
छन्दादि अधिपति, वीर्यादि
गणपति वीर्याधिपति
वीर्याधिपति,
अधिपति,
साधिपति
चित्ताधिपति, विमंसाधिपति।
अधिपति।
विमंसाधिपति है।
विमंसाधिपति।
विमंसाधिपति।
त अधिपति धर्म जम्मै कतिवटा रहेछन्?
चारवटा।
चारवटा। त यो अधिपति धर्म चारवटाको जुन अधिपति धर्म चारवटा छन् भने अब यसको स्वरूप पनि त छुट्याउनु पर्यो नि त है।
हजुर।
छन्दाधिपतिको स्वरूप के हो त भन्दा छन्द चेतसिक। वीर्याधिपतिको स्वरूप चाहिँ
वीर्य चेतसिक।
वीर्य चेतसिक।
वीर्य चेतसिक।
चित्ताधिपतिको स्वरूप चाहिँ चित्त। विमंसाधिपतिको स्वरूप चाहिँ
प्रज्ञा चेतसिक।
प्रज्ञा चेतसिक
प्रज्ञा।
भयो।
हजुर।
भयो गुरु।
स्वरूपहरू लेखिसक्नुभयो?
हजुर।
स्वरूप एकपल्ट भन्नुहोस् त के के हुन्? छन्दाधिपतिको स्वरूप।
छन्दाधिपतिको छन्द चेतसिक, वीर्यको वीर्य चेतसिक,
चेतसिक, वीर्याधिपतिको वीर्य चेतसिक, चित्ताधिपतिको
हजुर
चित्ताधिपतिको चित्त चेतसिक,
हजुर,
चित्त मात्रै, विमर्शा
अनि विमंसादिको प्रज्ञा
विमंसाधिपतिको
प्रज्ञा
चेतसिक।
प्रज्ञा चेतसिक भनेर जम्मै स्वरूप चारवटा है। र स्वरूप चारवटा भयो भनेपछि अब यहाँनिर छन्दाधिपति भन्ने बित्तिकै अब यहाँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चेतसिक काण्डमा सम्पयोग नयकै कुरा आउँछ।
हजुर।
त्यो हजुरहरूलाई कण्ठ भएन भने चाहिँ अलिक गाह्रो हुन्छ है। छन्दाधिपतिमा छन्द चेतसिकले लिन सक्ने चित्त कतिवटा छन् याद छ?
छन्द
हजुर, छन्द चेतसिकले लिन सक्ने चित्त कतिवटा छन्?
69 हो जस्तो,
8 वटा।
69 हो गुरुमा।
छन्द भनेको लोभ होइन गुरुमा, लोभ चित्त 8 हो, 8 चित्त।
हो, छन्द चेतसिकले लिने चेतसिक भनेको 69वटा छ। यो हजुरलाई सम्पयोग नयाँ आएन भने गाह्रो पर्छ। अब यहाँ मैले त चेतसिक काण्डमा गएर सम्पयोग नयाँलाई पनि पढाउने हो भने यो सबै छुट्छ है। अब हजुरहरूले घरमा गएर चेतसिक काण्ड फेरि हेर्नुहोस्। मैले चाहिँ यहाँ सरसर्ती भनिदिन्छु, यहाँ भनेको कुरा राम्रोसँग सुन्नुहोस् र घर पुगेर फेरि सम्पयोग नयाँलाई हेर्नुहोस्। छन्द चेतसिकले लिन सक्ने चित्त भनेको जम्मै 69वटा छ। र 69वटा के के हुन् त भन्दाखेरि मैले यहाँ संक्षिप्त रूपमै भनिदिन्छु। चित्त जम्मै 59वटा संक्षिप्तमा,
89।
89वटा, सरी 89वटा चित्तमा यो छन्दले केलाई लिन्न त भन्दा अहेतुक चित्त 18 र मोहमूल चित्त दुईवटालाई लिँदैन, बाँकी रहेको चित्तलाई लिन्छ भन्दा 69वटा चित्तलाई लिन्छ। त्यो 69 चित्तमा अब यहाँनिर हामीले मिश्रक सङ्ग्रह परेको हुँदाखेरि मिश्रक सङ्ग्रह भनेको अकुशल, कुशल, अव्याकृतलाई छुट्याउनु पर्यो। अव्याकृत भनेको मैले अस्ति पनि भने विपाक र क्रियालाई के भन्छ?
अव्याकृत।
अव्याकृत है। तब यहाँनिर छन्दले नलिने भनेको 20वटा मात्रै हो, बाँकी सबै लिन्छ भन्दा अकुशल पनि लिन्छ कि लिँदैन?
लिन्छ।
अकुशलमा उसले मोहमूल दुईटालाई हटाउँछ, लोभ र दोष त लिन्छ, अकुशलको 10वटा लिन्छ।
लिन्छ।
त्यस्तै गरी उसले कुशललाई पनि लिएको छ, विपाक र क्रियालाई पनि लिएको छ, अव्याकृतलाई पनि लिएको छ। त छन्दमा अकुशल पनि छ, कुशल पनि छ, अव्याकृत पनि छ है। र वीर्याधिपतिले कतिवटा लिन्छ भन्दा अब यहाँ पनि हजुरहरूले सम्पयोग नयाँलाई नै याद गर्नुपर्ने हुन्छ। सम्पयोग नयाँमा वीर्य चेतसिकसँग सम्पयुक्त हुन सक्ने चित्त भनेको 73वटा छ। उक्त 73वटा चित्तमा अकुशल पनि छ, कुशल पनि छ, अव्याकृत पनि छ। यस्तै गरी प्रज्ञा चेतसिकसँग सम्पयुक्त हुने चित्त 47वटा छन्। 47वटा चित्तमा अकुशल छैन, कुशल छ, अव्याकृत छ। त्यही भएर यसलाई भनिएको मिश्रक सङ्ग्रह, यानि कुशल, अकुशल, अव्याकृतहरू जम्मै मिसिएको सङ्ग्रह भनिएको। यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अनि अन्तिममा रह्यो चित्ताधिपति।
गुरुमा चित्त भनेको
हजुर,
अध्याकृत चित्त भनेको।
चित्ताधिपति भनेको चाहिँ यहाँनिर चित्त 89वटा जम्मैलाई नलिकन यहाँनिर चाहिँ अधिपति हुन सक्ने चित्तलाई मात्रै लिइन्छ। त्यो अधिपति हुन सक्ने चित्त भनेको के के हुन् त भन्दा दुई हेतुक चित्त र त्रिहेतुक चित्त। हजुरलाई दुई हेतुक चित्त याद छ कि छैन? फटाफट जवाब दिनुहोस् है। छ भने छ, छैन भने छैन, ढिलो भयो भने समय जान्छ।
छ गुरु।
दुई हेतुक चित्त याद छ कि छैन? हजुर
छ गुरु।
छैन। त्रिहेतुक चित्त
छ।
याद छ?
अलिअलि।
एटुकै याद छ।
भन्नुहोस् त के के हो?
अलोभ अदोष अमोह।
अझ
लोभ अदोष अमोह।
के हेतुक चित्त भनेको
लोभ दोष।
याद छैन है। अब अन्तिम एउटा सोध्छु, यो पनि याद छैन नै होला। जवन चित्त कतिवटा छ?
55।
के के हुन्?
55 वटा।
याद छैन है। थाहा छैन भनिदिनुहोस् न, अगाडि बढ्न पाइन्छ।
छवटा जवन।
होइन भने त हजुरलाई सोद्धा सोध्दै घाँटी सुक्ने रहेछ। जवन चित्त 55 आउँछ?
छवटा हुन्छ होइन गुरुमा?
जवन चित्त 55 भन्दैछु,
55 वटा जवन चित्त हुन्छ।
55।
याद छैन है। ल याद छैन भने अब म नै भनिदिन्छु, त्यहाँ कोरेर नबस्नु, कोर्नुभयो भने यहाँ भनेको कुरा केही पनि बुझ्नुहुन्न। यो जवन चित्त तपाईँहरूले अगाडिको काण्डहरूमा पढिसक्नु भएको छ, तपाईँहरूलाई याद भएन। म सर भनिदिन्छु, हजुरले सुन्ने र याद छैन भने घर पुगेर बल्ल यो जवन चित्त कहाँ छ, कतिवटा हो, के हो भनेर खोज्नुहोस्। जवन चित्त 55वटा छ। 55वटामा के के हुन् त भन्दा अकुशल चित्त 12, हसितुपाद 1, महाकुशल क्रिया 8 8 16, महगत कुशल क्रिया 18, लोकोत्तर 8 गरेर जम्मै 55वटा छन्। त्यसलाई लेखेर नबस्नुहोस्, तपाईँहरूले अगाडिको काण्डमा त लेखी पनि सक्नुभयो, घोकी पनि सक्नुभयो, पढी पनि सक्नुभयो। त्यो अगाडिको काण्डमा गएर हेर्नुहोस्। अहिले यहाँ लेख्नुभयो भने अगाडि मैले पढाएको फेरि बुझ्नुहुन्न। अब यहाँनिर दुई हेतुक चित्त र ती हेतुक चित्त भनेको छ। यो चित्त अधिपतिलाई देखाउनु पर्दाखेरि अधिपति हुन सक्ने धर्म भनेको के छ त भन्दाखेरि चित्त अधिपतिमा अधिपति हुन सक्ने धर्म भनेको जवन चित्तमा मात्रै अधिपति हुन सक्छ। त्यो जवन चित्तमा पनि के केमा लिन सक्छ त भन्दाखेरि दुई हेतुक र ती हेतुकमा मात्रै लिन सक्छ। एक हेतुकले अधिपतिको काम गर्न सक्दैन। अब हजुरहरूलाई दुई हेतुक र ती हेतुक पनि याद छैन, अब यहाँ देखाउनु पर्यो नि त है। अब यहाँ हेर्नुहोस् है, यहाँ दुई हेतुक चित्त यहाँ हेर्नुहोस् त, मैले यहाँ स्क्रिनमा देखाइदिएको छु।
हजुर, 18वटा।
दुई हेतुक चित्त जम्मै 22वटा छन् है, तर यहाँ मैले 18वटा लेखेको छु। किन 18वटा लेखियो भन्ने कुरा अहिले भनौँला। दुई हेतुक चित्त 22वटामा लोकमूल चित्त 8वटा, द्वेषमूल चित्त 2वटा, महाकुशल यहाँ र यहाँ विपयुक्त भएको छ, यो सम्पयुक्त हुनुपर्छ है, यो विपयुक्त होइन ल, यो यहाँ र सम्पयुक्त गराउनुहोस् ल,
हस्।
यहाँ र विपयुक्त भइरहेको छ, यो सम्पयुक्त हो। महाकुशल यहाँ र सम्पयुक्त 4वटा, महाक्रिया यहाँ र सम्पयुक्त 4वटा, महाविपाक यहाँ र सम्पयुक्त 4वटा भनेर 22वटा हुन्छ। एकचोटि हिसाब गरी हेर्नुहोस् त, 22वटा भयो कि भएन?
यो मेट्नु हुँदैन, एकछिन राख्नुपर्छ।
यो विपयुक्तलाई सम्पयुक्त गराउनुहोस् है।
हस्।
22वटा भयो।
गुरुबा महाक्रियापछि के भन्नुभयो?
महाक्रियाको माझमा महाविपाक हालिदिनुहोस् न 4वटा, जम्मै यहाँ र सम्पयुक्तहरू है,
हजुर, 22 भयो।
22वटा भयो है। त यहाँनिर हामीले किन निकाल्यौँ त भन्दा महाविपाक 4वटालाई निकालेका छौँ।
हजुर।
किन निकालेका छौँ?
महाविपाक चारवटा।
महाविपाक 4वटालाई निकालेका छौँ। महाविपाक 4वटालाई किन निकालियो त भन्दाखेरि हामीहरूले के छ भनेर पकिण्डका काण्डमा पढ्यौँ नि, कृत्य जम्मै 14वटा भनेर पढेका थियौँ। त्यो कृत्यमा यो विपाकको कृत्य चाहिँ कतिवटा परेको थियो त भन्दा 4वटा। 4वटा। यो विपाकले के गर्छ त भन्दाखेरि पटिसन्धि, भवङ्ग, च्युति, तदारमन भन्ने चारवटा काम गर्छ। हजुरहरूले यो पकिण्डका काण्डमा अध्ययन गरिसक्नु भएको छ। यो चारवटा काम गर्ने भएकोले यहाँनिर चाहिँ दुई हेतुकमा यसले अधिपतिको काम गर्न सक्दैन। उसको काम भनेको चारवटा मात्रै हो, पटिसन्धि, भवङ्ग, च्युति, तदारमन, यति मात्रै काम गर्न सक्ने भएको हुनाले महाविपाकलाई यहाँ निकालिएको छ। त्यही भएर जम्मै दुई हेतुक जवन कतिवटा? 18वटा। बुझ्नुभयो?
बुझ्यो।
ए यहाँनिर मैले हजुरलाई यहाँ सम्प्रयुक्त गराएँ है। यसमा सरी र तपाईँहरूलाई यहाँ एउटा भन्न मैले मिस्टेक गरेँ। यो दुई हेतुक भएको यो विप्रयुक्त नै हो, सम्प्रयुक्त होइन ल। अहिले ती हेतुकमा बल्ल सम्प्रयुक्त आउँछ। त्यो यहाँनिर भयो है, 18वटा पाउनुभयो है।
भयो।
त्यो हेतुक जवन 18वटा लियो। यो विपाकलाई किन नलिएको भन्ने कुरा बुझ्नुभयो नि है।
बुझ्यो।
विपाकको कृत्य चाहिँ चारवटा मात्रै भएको हुँदा उसले अधिपतिको काम गर्न सक्दैन, त्यस भएर यहाँनिर हटाइएको छ। दुई हेतुक जवन 18वटा मात्रै लिएको छ। हुन त दुई हेतुक चित्त जम्मै कतिवटा छन् त भन्दा 22वटा छन्।
22।
22वटा भए तापनि यहाँ अधिपतिको काम गर्नेमा चाहिँ 18वटा मात्रै लिइयो। अब ती हेतुकमा जाउँ। ए यहाँ फेरि सम्प्रयुक्त ठाउँमा विप्रयुक्त भएको छ। एकैछिन ल, यो अलिकति मिलाइदिउँ। ती हेतुक जवन जम्मै कतिवटा छ त भन्दा ती हेतुक जवन चाहिँ 47वटा छ।
34।
47वटा जवन के के त भन्दा महाकुशल न्यार सम्प्रयुक्त 4, महाविपाक न्यार सम्प्रयुक्त 4, महाक्रिया न्यार सम्प्रयुक्त 4, महगत कुशल 9, महगत विपाक 9, महगत क्रिया 9, लोकोत्तर 8 भनेर जम्मै 47वटा छन् ती हेतुक चित्त। तर यहाँनिर हामीले अधिपति मात्रै गर्न सक्ने चित्त भनेर लिएको हुँदाखेरि यहाँनिर केलाई हटाइयो त भन्दा विपयुक्त चित्तहरूलाई लिइएको छैन। महाविपाकमा भएको चारवटालाई लिएन, त्यस्तै गरी महगत विपाकमा भएको 9वटालाई लिएन। जम्मै गरेर 13वटा चित्तलाई 47मा घटाउँदाखेरि 34वटा भएर आउँछ। यो के के त भन्दा महाकुशल न्यार सम्प्रयुक्त 4, महाक्रिया न्यार सम्प्रयुक्त 4, अपना जवन 26वटा। यो हजुरहरूले अगाडि सबै पढिसक्नु भएको कुराहरू हो। त ती हेतुक जवन र दुई हेतुक जवन भयो नि है। अब यो ती हेतुक जवन र दुई हेतुक जवनलाई जोडिदिनुहोस् त, कतिवटा हुन्छ?
52।
52वटा है।
हजुर।
यो 52वटालाई, यो 52वटा चित्तले चाहिँ के गर्छ त भन्दाखेरि यो 52वटा चित्तले चाहिँ तपाईँको अधिपतिको काम गर्छ, अरू बाँकीले गर्दैन। र यो 52 चित्तलाई साधिपति जवन भन्छ। यसको नाम लेख्न मन लाग्छ भने साधिपति जवन।
धर्मा लेखिदिनुहोस्।
52 चित्तलाई के भन्छ? साधिपति जवन।
साधिपति भनेको जवन, साधिपति भनेको अधिपतिको काम गर्न सक्ने चित्त 52 भनिएको। यो 52 चित्तले चाहिँ के गर्छ त भन्दाखेरि चित्ताधिपतिको काम गर्छ। यहाँसम्म बुझ्नुभयो है?
बुझ्यो।
यसलाई स्क्रिनसट लिइसक्नु भएको छ नि है?
सारिसकेको।
ल, त चित्ताधिपतिको काम गर्ने चित्त जम्मै कतिवटा?
52।
52वटा। त्यस्तै गरिकन छन्दाधिपति भनेर अघि जसरी 69वटा चित्त भनियो, त्यो 69मा पनि अहिले भनिएको यो 52 चित्तसँग संयुक्त भएकोसँग मात्रै अधिपतिको काम हुन्छ। त्यस्तै गरिकन हुरियाधिपतिलाई पनि बुझ्नुहोस्, प्रज्ञाधिपतिलाई पनि बुझ्नुहोस्। र एउटा विशेष कुरा यहाँ नोट गर्नुपर्ने के छ त भन्दा अधिपति चारवटा भए तापनि, जस्तो कि उदाहरण दिनु पर्दाखेरि चक्रवर्ती देशका अन्य प्रदेश राजाहरू जति नै भए तापनि चक्रवर्ती राजाको आदेशलाई मान्नु परे जस्तै, पालन गर्नु परे जस्तै, चक्रवर्ती राजालाई आदर गौरव राख्नु परे जस्तै, यो अधिपति चारवटामा पनि चारैवटा एकैसाथ हुँदैन। छन्दाधिपति भएको बेलामा अन्य वीर्याधिपति, चित्ताधिपति, विमंसाधिपति चाहिँ पछि मात्रै लाग्छ, उनीहरू नाइके भएर आउन पाउँदैन। चित्ताधिपति अधिपति भएको बेलामा अरू बाँकी रहेको तीनवटा अधिपतिहरू पछि लाग्छन्। एवं प्रकारले विमंसाधिपति अधिपति भएर आयो भने बाँकी रहेको चित्तहरू पछि लाग्छन्, बाँकी रहेका अधिपतिहरू चाहिँ पछि लाग्छन्, नाइके बन्ने नियम छैन है। र 52 चित्तलाई के भनिन्छ भनेर नाम दिइएको छ?
साधिपति जवन।
साधिपति जवन चित्त है। जवन हाल्नु नबिर्सिनु होला, साधिपति जवन चित्त। यो जवन चित्तले मात्रै अधिपतिको काम गर्छ। जवन चित्त पनि 55वटा छन्, तर 55मा सबै 55ले नै काम गर्छ त भन्दा गर्दैन है। त्यही भएर यहाँ तपाईँहरूलाई छुट्याएर देखाएँ, यसलाई राम्रोसँग घर पुगेर फेरि हेर्नु होला।
गुरुमा काम नगर्ने यो तिनवटा के के पर्यो त्यसमा? यो प्रतिसन्धि, च्युति, भवङ्ग हो।
हजुर, पटिसन्धि, च्युति, भवङ्ग र तदारमन, यता यो जुन दुई हेतुकमा भएको महाविपाकले चाहिँ चारवटा काम गर्छ भने यता महगतमा भएको विपाकले चाहिँ तीनटा काम, फेरि उसले चाहिँ तदारमनको काम गर्दैन।
चारो।
पटिसन्धि, भवङ्ग, च्युति सिद्धियो उसको काम चाहिँ है। यो चाहिँ हजुरहरूले पकेण्डका काण्डमा पढिसक्नु भएको छ। अलिअलि याद आयो कि बिर्स्यो?
बुझिरहेको छु।
हजुर, यो अभिधर्म भनेको हजुरको अगाडिको परेको कुराहरूलाई बिर्स्यो भने पछाडि बुझ्न धेरै गाह्रो पर्छ। अगाडि परेको कुराहरू स्पष्ट रूपमा बुझेको छ भने पछाडि पर्नु एकदमै छर्लङ्ग भएर आउँछ। र अगाडि बढौँ। आहार चारवटा। आहार चारवटा के के हुन् त भन्दा चतारो आहारा, कबलिकारो आहारो, फस्सो धुतियो, मनोसञ्चेतना ततिया, विज्ञानं चतुर्थं भनेर दिएको छ है पालीमा। एकपटक उच्चारण गरी हेर्नुहोस् त।
चत्तारो आहार कबलिकारो आहारो फस्सो द्वितीय मनोसञ्चेतना तृतीय विज्ञानं चतुर्थं।
धुतियो, विज्ञानं चतुर्थं, एकपटक फेरि।
चतुर्थं। चत्तारो आहार
चत्वारो महार कबलिकारो आहार
कबलिकारो आहार फस्सो
आहारो, फस्सो, धुति,
फसो द्वितीय मनो
मनोसञ्चेतना तृतीय
मनोसञ्चेतना ततिया,
विज्ञानं चतुर्थ।
विज्ञानं चतुर्थं भन्दा है।
विज्ञानं चतुर्थं।
यसलाई हजुरलाई जस्तो अब कण्ठ गर्न गाह्रो भयो भने चतारो आहारा, चतारो आहारा, चतारो आहारा भन्दा त्यसलाई चार पाँचचोटि चाहिँ रट्नुहोस्। कौलिकारो आहारो, कौलिकारो आहारो, कौलिकारो, जति सक्दो जिब्रोलाई चाँडो पड्काउने कोसिस गर्नुहोस्। त्यसो भने पाली कण्ठ गर्न सजिलो हुन्छ। फसो द्वितीय, फसो द्वितीय, फसो द्वितीय, त्यसलाई नै 5, 10, 15 चोटि पनि घोक्दा केही फरक पर्दैन। मनोसञ्चेतना, मनोसञ्चेतना तृतीय, मनोसञ्चेतना तृतीय, यसरी चाहिँ रट्नुभयो भने चाँडो याद आउँछ र अरू बेला अरू मनन गर्नुभन्दा पनि यही कुरा मनन गर्नुभयो भने हजुरहरूलाई यो पाली कण्ठ गर्न गाह्रो हुँदैन है। त आहार चारवटा भन्ने बित्तिकै यो आहारलाई अलिकति बुझिहेरौँ। आहार भनेको कस्तो त भन्दा टेवा दिने, आधार दिने धर्मलाई आहार भनिन्छ र अर्को शब्दमा भन्नुपर्दा ल्याउने धर्म पनि भन्छ।
ल्याउने धर्मलाई तपाईँहरूलाई अहिले एकैचोटि बुझ्नुहुन्न, अहिले मैले यहाँ बुझाउँदै जाँदाखेरि बुझ्नुहुनेछ। त टेवा दिने धर्म, आहार दिने धर्मलाई पहिला बुझौँ। टेवा दिने आहार दिने भन्नाले जस्तै उदाहरण दिनुपर्दा कुनै एउटा भत्किन लागेको घरलाई नलरोस् नभत्कोस् भन्नको निम्ति टेका दिइन्छ नि, हजुरले देख्नुभएको छ नि है,
हजुर।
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 जस्तो लट्ठीहरूको खामाहरूको टेका दिइन्छ नि, त्यो के गरेको त भन्दा घरलाई आहार दिएको।
हजुर।
एवं प्रकारले यो आहारले पनि के गर्छ त भन्दा आहार दिने काम गर्छ, सपोर्ट गर्ने काम गर्छ, आधार दिने काम गर्छ अरे है। त यो आहार जम्मै कतिवटा छन् त भन्दाखेरि चारवटा छन्।
हजुर। चारवटा।
त कवलिकारो आहार भनेको चाहिँ यसको स्वरूप के हो त भन्दाखेरि कवलिकार आहारको स्वरूप चाहिँ रूप लेखिराख्नुहोस् है।
हजुर, के भन्नुभएको?
कवलिकार आहारको स्वरूप चाहिँ रूप।
रूप।
यो कवलिकार आहार भनेर हजुरले रूप काण्डमा पढ्नुभएको होइन त?
हजुर, हजुर, रूप।
फस्स हारा भनेको चाहिँ फस्स चेतसिक,
हजुर।
मनोसञ्चेतना आहार भनेको चाहिँ चेतना चेतसिक स्वरूप, विज्ञान आहार भनेको चाहिँ चित्त चेतसिक स्वरूप। जस्तो कि कवलिकार आहार भनेको कस्तो हो त भन्दाखेरि तपाईँ हामीहरूले जति पनि खाने चिजवस्तुहरू कस्तो त भन्दा पानी भयो, स्याउ भयो, भोजन भयो, आहार जति पनि छन् त्यो सबै के त भन्दा कवलिकार आहार। जस्तो चपाएर खाने, निलेर खाने, विभिन्न प्रकारले खाइन्छ नि, चुसेर खाने, यो सबै के त भन्दा कवलिकार आहार। यो कवलिकार आहार आफू एक्लै आफू मात्रै हुँदाखेरि त यसमा केही पनि त्यो ओज शक्ति हुँदैन। जस्तो कि कुनै एउटा स्याउलाई यत्तिकै राखिरहेको क्षणमा, कुनै पानीलाई बोतलमा अथवा कपमा राखिरहेको बेलामा त्यसमा कुनै पनि ओज आदि इत्यादि आहारज रूप भएर आएको हुँदैन। यो आहारज रूप कुन बेलामा भएर आउँछ त भन्दाखेरि कवलिकार आहारलाई जब अझ आहारसँग मिलाइन्छ, जस्तो कि हामीहरूले पानी पिदिने बित्तिकै त्यो पानीले दिनुपर्ने ओज हामीहरूले प्राप्त गर्छौँ कि गर्दैनौँ? प्राप्त गर्न सकिन्छ नि है। तर प्यास लागिरहेको छ, पानी टुलु टुलु हेरेर त हामीले त्यो पानीमा भएको ओज पाउन सक्छौँ त?
हजुर। सक्दैन।
सकिँदैन नि। पानी पिएर मात्रै हामीहरूलाई ओज दिने, आहार बनाउने हो त भन्दा होइन। हामी कहिलेकाहीँ नुहाएर पनि फ्रेस भइन्छ कि नै? नुहाएर पनि हामीहरूलाई के हुन्छ, पानीले ओज दिइरहेको हुन्छ, तागत दिइरहेको हुन्छ। त्यो कबलिकार आहार चाहिँ कुन बेला भएर आउँछ त भन्दा अझ आहारसम्म जब ठोकिन्छ अनि मात्रै त्यसले के ल्याउँछ त भन्दा आहार ज अठकलाप रूपलाई ल्याउँछ। यसलाई भनिएको अघि अर्थमा ल्याउने धर्म भनेर। कबलिकार आहारले केलाई ल्याउँछ? आहार ज अठकलाप रूपलाई ल्याउँछ। बुझ्नुभयो है?
हजुर।
यो भयो कबलिकार आहार। फस्स आहार भनेको चाहिँ कस्तो त भन्दाखेरि चक्षुमा रूप आएर ठोक्यो, रूपारमण आएर ठोक्यो भने चक्षु धर्ममा रूपारमण आएर ठोकिने बित्तिकै चक्षु सम्फस्स, कानमा शब्द आएर ठोकिने बित्तिकै सोत सम्फस्स, नाकमा गन्ध आएर ठोकिने बित्तिकै घान सम्फस्स, जिब्रोमा रस आएर ठोकिने बित्तिकै जीवा सम्फस्स भनेर यसरी सम्फस्स धर्महरू उत्पन्न भएर आउँदाखेरि के ल्याउँछ त यसले भन्दा वेदना ल्याउँछ। वेदना पनि कति प्रकारको ल्याउँछ त भन्दा तीन प्रकारको, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना भनेर तीन प्रकारको है।
हजुर।
यस मानेमा हामीहरूले प्रत्ययकाण्डमा अगाडि पढ्नेछौँ के त भन्दा फस्स पचया वेदना भनेको यसलाई भनिएको। यसले के ल्याउँछ त भन्दा वेदना, तीन प्रकारको वेदनालाई ल्याउँछ। कहिलेकाहीँ हामीहरूले सुखको पनि अनुभूति गरेका हुन्छौँ, कहिलेकाहीँ दुःखको पनि अनुभूति गरेका हुन्छौँ, कहिलेकाहीँ सुख पनि होइन दुःख पनि होइन, मध्यम खालको अनुभूति पनि हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हजुर।
यो अनुभूति मैले गरेको पनि होइन, मलाई भएको पनि होइन, त्यो केले अनुभूति गरेको त भन्दा वेदनाले, है, वेदना स्कन्धले भनेर यसरी बुझ्नुहोस्।
वेद।
र तेस्रोमा आउँछ मनोसञ्चेतना आहार। मनोसञ्चेतना आहार भनेको चाहिँ के त भन्दा अघि भनियो चेतना चेतसिक भनेर है। चेतना चेतसिक भन्ने बित्तिकै यो चाहिँ के त भन्दा चेतना भनेको सङ्खारलाई पनि चेतना भन्छ।
सङ्खार।
जस्तो कि हामीहरूले सङ्खार तीन प्रकारको, संस्कार तीन प्रकारको भनेर सुनेका छौँ नि, पुण्यावि सङ्खार, अपुण्यावि सङ्खार, आनन्दावि सङ्खार भनिन्छ नि है।
त अपुण्याभि संखार भन्नाले चाहिँ केलाई लिइन्छ त भन्दाखेरि अकुशल चित्त 12वटामा सम्प्रयुक्त हुने चेतनाहरू जति छन् त्यो चाहिँ जम्मै अपुण्याभि संखार हो। त्यो अकुशल चित्त 12वटामा सम्प्रयुक्त भएको चेतनाले जब फल दियो भने चार अपाय दुर्गति। त्यस्तै गरी काम कुशल 8 र रूप कुशल 5 जम्मै गरेर 13वटा चित्तमा सम्प्रयुक्त हुने चेतनाले चाहिँ फल दियो भने पुण्याभि संखार। अरूपा 4मा सम्प्रयुक्त हुने चेतनाले फल दियो भने आनन्जाभि संखार भनेर संस्कार 3 प्रकारको।
आनन्द।
त हो यो मनोसञ्चेतना आहारले केलाई ल्याउँछ त भन्दाखेरि संखार पचया विज्ञान है। त यस मानेमा यसलाई विज्ञानलाई ल्याउँछ भनिएको।
गुरुमा यो संसारको अलिकति फेरि भन्नुहोस् न, तिनवटा संसार।
उपासिका समय गइसक्यो, अब फेरि रिपिट गरेर सुन्नु होला है। यो प्रत्ययकाण्डमा पनि फेरि दोहोरेर आउँछ, यहाँ तपाईँलाई बुझाउनको निम्ति मात्रै भनेको। र अन्तिममा आउँछ पट्टि के आउँछ त भन्दाखेरि विज्ञान आहार है। विज्ञान आहार भनेको चाहिँ विज्ञान आहारले ल्याउने चाहिँ केलाई ल्याउँछ त भन्दाखेरि नामरूपलाई ल्याउँछ। नामरूप भनेको अस्ति पनि सोध्नु भएको थियो। नाम भनेको जति पनि तपाईँ हाम्रो शरीरमा हुने परिवर्तनशील छ त्यसलाई रूप भनिन्छ। परिवर्तनशील माने तातो हुनु, चिसो हुनु, झमझमा हुनु, सिल्का हान्नु, पोल्नु, दुख्नु, जति पनि हाम्रो शरीरमा हामीहरूले अनुभूतिहरू थाहा पाइरहेका हुन्छौँ त्यो जम्मै के त भन्दा रूप। त्यो अनुभूतिलाई अनुभव गरिरहेको चाहिँ केले त भन्दा अनुभूति गर्ने स्वभाव चाहिँ वेदना, सम्झिने चाहिँ संज्ञा, एकपछि अर्को बनाउने चाहिँ संस्कार र बुझ्ने मलाई यहीँ दुखेको यहीँ पोलेको भनेर थाहा पाउने चाहिँ विज्ञान भनेर यसरी बुझ्नुहोस्। र विज्ञान र आहारले किन ल्याउँछ त भन्दा नामरूपलाई ल्याउँछ। नामरूपलाई ल्याउँदाखेरि पटिसन्धि विज्ञानको क्षणमा चाहिँ कमज रूपलाई ल्याउँछ, पवती विज्ञानको समयमा चाहिँ चित्तज रूपलाई ल्याउँछ। यो तपाईँहरूले रूपकाण्डमा विस्तृत रूपमा चाहिँ यसको अध्ययन गर्न पाउनुहुन्छ र जहाँसम्म लाग्छ अब 10 कक्षा भनेपछि त्यो अध्ययन गरिसक्नु भएको छ होला। त हजुरहरूले अब त्यसमा गएर हेरेर चाहिँ यसलाई बुझ्नुहोस्। त आहार चारवटा बुझ्नुभयो नि है। अब हामी अगाडि बढौँ। अगाडिमा के छ त भन्दाखेरि स्वरूप छुट्याउने नय। यो स्वरूप छुट्याउने नयमा के दिएको छ त भन्दा इन्द्रियेषु पनेथ सोतापति अङ्ग ज्ञानं अन्नन्यतन्य सामितिन्द्रियं अरहत फल ज्ञानं अन्याताविन्द्रियं मध्ये छ ज्ञानानि अन्येन्द्रियानीति पवुच्यति जीवितेन्द्रियञ्च रूपारूप अवश्यन दुविधं होति भनेर अघि मैले जुन व्याख्या गरेँ तपाईँहरूलाई, त्यो व्याख्या गरेको कुरा नै यहाँ आयो।
प्रतिमा गण्यानं
अहिलेको व्याख्यालाई बुझ्नुभयो भने यसलाई राम्रोसँग बुझ्नुहुन्छ। यहाँ अर्थ के दिएको छ त भन्दा विशेष कुरा बताउँछु रे। यस मिश्रक सङ्ग्रहमा इन्द्रियहरू मध्येमा सोतापत्ति मार्ग ज्ञानलाई अन्नज्ञातंज्ञासामी इति इन्द्रिय भनी विशेष रूपले बताएको छ भनिएको छ है। यो के भनेको त भन्दाखेरि सोतापत्ति मार्ग पाएको क्षणमा कुन इन्द्रिय प्राप्त गर्छ त भन्दा अन्नज्ञातंज्ञासामी इन्द्रिय प्राप्त गर्छ।
अन्य सामिति इन्द्रिय।
बुझ्नुभयो है?
हजुर।
बुझेर
अनि अर्को के भन्यो त भन्दा अरहत फल ज्ञानलाई अज्ञाता
ज्ञानलाई
अन्यताविन्द्रिय
इन्द्रिय विशेष रूपले बताएको छ।
अज्ञान
अज्ञाताविन्द्रिय
अरहन्त फल पाइयो भने चाहिँ अज्ञाता इन्द्रिय भएर आउँछ।
अज्ञाताविन्द्रिय
त्यस्तै गरी बिचको छवटा भनेको अघि पनि मैले भने माथिल्लो मार्ग कतिवटा,
तिनवटा।
तिनवटा।
तल्लो फल,
तिनवटा।
तिनवटा।
एकपटक माथिल्लो मार्ग तिनवटा के के भन्नुहोस् त?
सोतापत्ति, सकृदागामी, अनागामी।
सोतापत्ति, अनागामी।
सकृदागामी, अनागामी, अरहतलाई माथिको फल भन्छ।
ए माथिको फल अरहत।
भएन, फेरि भन्नुहोस् त।
माथिल्लो मार्ग सकृदागामी, अनागामी, अरहन्त।
माथिको अरहत।
तलको फल
सोतापत्ति, सकृदागामी,
तलको
सोतापत्ति,
सोतापत्ति फल
सकृदागामी, अनागामी।
सकृदागामी, अनागामी।
अनागामी। हजुर हो, यो छवटालाई भन्नु है। त्यतिखेर त्यहाँ बुझ्नुभयो भने यो गाथा छर्लङ्ग गरी बुझ्नुभयो। त्यतिखेर बुझाउँदा बुझ्नु भएन भने अब ज्ञानलाई बुझ्न तपाईँहरूलाई के हुन्छ?
हजुर,
गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यही भएर मैले अगाडि हजुरलाई यो बुझाएको कारण चाहिँ यसलाई बुझाउनको निम्ति बिचमा छवटा, बिचको छवटा ज्ञानलाई अज्ञा इन्द्रिय भनी विशेष रूपले बताएको छ है।
हजुर।
अनि जीवित इन्द्रियलाई पनि रूप जीवित इन्द्रिय र नाम जीवित इन्द्रिय हिसाबले दुई प्रकारको छ भनी बुझ्नुपर्छ। यहाँसम्म बुझ्नुभयो है?
बुझ्यो।
अगाडि बुझाए अनुसारले बुझियो नि त है।
हजुर।
अब अगाडि जाउँ। अगाडि के दिएको छ त भन्दा पञ्चविञ्ञाणेषु झानङ्गानि अविरियेषु बलानि अहेतुकेषु मग्गङ्गानि न लभति रे तथा विचिकित्सा चित्ते एकाग्रता मगिन्द्रिय बल भावं न गच्छति है। यसलाई पनि अगाडि बुझ्नुभयो भने यहाँ छर्लङ्ग बुझ्नुहुन्छ। यहाँ के भने त भन्दाखेरि अर्थमा, भावार्थमा हेर्नुहोस्, द्विपञ्च विज्ञान 10 वटामा ध्यान अङ्ग उपलब्ध हुँदैन अरे। बुझ्नुभयो?
हजुर।
द्विपञ्च विज्ञान 10 भनेको त चित्तकाण्डमा पढिसकेका छौँ नि, अब मैले के हो सोध्दिनँ, समय गइसकेको छ है।
हजुर। हजुर।
द्विपञ्च विज्ञान 10मा के पाइँदैन त भन्दा ध्यान अङ्ग पाइँदैन अरे।
ध्यान अङ्ग पाइँदैन।
पञ्च विज्ञानेषु ध्यानाङ्गानि रे है। यहाँ भनिएको द्विपञ्च विज्ञान 10वटामा ध्यान अङ्गहरू उपलब्ध हुँदैनन्। अनि भनियो अविरियेषु बलानी रे, वीर्य नभएको चित्त 10वटामा, यहाँ 10वटा भनेको छ, यो 16वटा हुनुपर्छ ल, यहाँ 16वटा गराउनु होला। वीर्य नभएको चित्त 16वटामा बलहरू उपलब्ध हुँदैनन् है। अविरियेषु बलानी अहेतुकेषु मग्गङ्गानी न लभन्ति रे, अहेतुक चित्त 18वटामा मार्ग अङ्ग उपलब्ध हुँदैन।
हजुर।
बुझ्नुभयो नि है। तथा त्यस्तै रे विचिकित्सा चित्ते एकाग्रता मग्गेन्द्रिय बल भावं न गच्छति रे, यो विचिकित्सा सहगत चित्त चाहिँ एकाग्रता चेतसिक मार्ग इन्द्रिय र बलको रूपमा जाँदैन, यानि उसले पाउँदैन भनिएको। यो विचिकित्सा भनेको तपाईँ हामीहरूले एकाग्रतामा पनि, एकाग्रता चेतसिकमा पनि यो विचिकित्सा छैन, मार्ग अङ्गमा पनि यो विचिकित्सा छैन, इन्द्रियमा पनि विचिकित्सा इन्द्रिय भनेर आएन, बलमा पनि विचिकित्सा बल भनेर आएन। यसलाई भन्न चाहेको है। अगाडि दुई हेतुक ती हेतुक जवन स्वेव यथासम्भवं अधिपति एको लभति भनेको छ। यो चाहिँ अघि मैले तपाईँलाई दुई हेतुक चित्त र त्रिहेतुक चित्त जवन चित्तहरू छुट्याए कि छुट्याइन? दुई हेतुक जवन ती हेतुक जवनमा छुट्याइयो नि
हजुर।
है। हो त्यसलाई भनिएको दुई हेतुक जवन 18वटा अरे, अघि 18वटा निकालियो नि,
हजुर।
हजुर।
हो त्यसलाई भनिएको। ती हेतुक जवन 34वटा अरे है, अघि निकालेको। मात्र योग्यता अनुसार अधिपति एउटा एउटामा मात्र उपलब्ध हुन्छ। बुझ्नुभयो नि है।
बुझ्यो।
अधिपतिले पाउन सक्ने चित्त भनेको जम्मा जवन चित्त 55मा पनि कतिलाई मात्रै पाउँछ?
55।
52लाई मात्रै पाउँछ। अनि अधिपति चाहिँ कहिले पनि चारैवटा एकसाथमा अधिपति हुने धर्म नियम छैन। एउटा अधिपति छ भने बाँकी तिनवटा पछि लाग्छ है।
हजुर।
बुझ्यो है?
बुझ्यो। गुरुमा, यो वीर्यको एकचोटि भनिदिनुहोस् न।
पटक सङ्ग्रह गाथा। हजुर
यो माथिको छ नि वीर्य, त्यो भयो तपाईँले त्यो 10 होइन 16वटा बल उपलब्ध हुँदैन भन्नुभयो नि।
हजुर हजुर, यो वीर्यले नलिने चेतसिक 16वटालाई भनिएको।
वीर्य नभएको चित्त, यो अलिकति बुझाइदिनुहोस् न।
वीर्यले नलिने चित्त 16वटा, जस्तो कि हजुरले यो सम्पयोग नयाँलाई जान्नुपर्ने हुन्छ। सम्पयोग नयाँमा दिएको छ, त्यो केमा छ त भन्नुहुन्छ भने म सबै चाहिँ व्याख्या गरेर अहिले भ्याउँदिनँ, मैले संक्षिप्त शीर्षक तपाईँलाई दिइदिन्छु।
त्यसमा चित्त 10वटामा।
केमा छ भन्दा अहेतुक चित्त 18वटामा उसले 16वटालाई वर्जित गरेको छ, हो त्यो चित्तलाई भनिएको है।
हजुर।
त्यो के के हो भन्ने कुरा चाहिँ एकचोटि चेतसिक काण्ड पल्टाएर हेर्नु होला। सङ्ग्रह गाथा, सङ्ग्रह गाथामा 6 हेतु पञ्च झानङ्गा मग्गङ्गा नव वथुतो 16 सिन्द्रिय धम्मा च बल धम्मा नवैरिता चतारोधिपति वता तथा हारति सप्तदा कुशलाधिसम्मा केणो वत्तो मिश्रक सङ्ग्रह है। यसको अर्थले के देखायो त भन्दा सङ्ग्रह गाथा भनेको चाहिँ जम्मै हामीहरूले मिश्रक सङ्ग्रह अध्ययन गर्यौँ नि, त्यसको संक्षिप्त रूपमा चाहिँ एउटा गाथाले चाहिँ स्पष्ट गराइदिन्छ। छ हेतु भन्ने बित्तिकै तपाईँ हामीहरूले अगाडि हेतु कतिवटा पढेका थियौँ?
छवटा।
हजुर।
छवटा।
यहाँनिर भावार्थमा भन्यो स्वभाव अनुसार वा स्वरूप अनुसार रे हेतु 6वटा छन् भनी बताएको छ। यसलाई भनिएको छ हेतु है। पञ्च ध्यानाङ्ग
पञ्चचानन
पञ्चजना
भनेको ध्यान अङ्ग 5वटा छन् भनी बताएको छ हैन।
पाँचवटा छन्।
जस्तो कि ध्यान अङ्ग हामीहरूले पढ्नु त कतिवटा पढेको?
हजुर।
सातवटा।
7वटा। तर त्यो स्वरूप छुट्याउँदाखेरि चाहिँ कतिवटा हुन्छ त भन्दा 5वटा त्यसलाई है।
सातवटा। पाँचवटा।
अनि मार्ग अङ्गहरू 9वटा छ भनी रे। मार्ग अङ्ग त हामीहरूले सरी यहाँनिर एउटा छुट्यो होला।
12वटा 12वटा पढाएको।
मगङ्ग नव वस्तुतो 16 इन्द्रिय धम्मा चरे। अब हामीहरूले इन्द्रिय कतिवटा पढेका थियौँ त भन्दा
22।
22।
22वटा।
यहाँनिर के भने त भन्दा 16 सद्रियङ भनेको छ, 16वटा रे। 16वटा भनेको चाहिँ इन्द्रियको स्वरूपलाई भनेको है। स्वरूप छुट्याउनु भएको छ नि है।
हजुर।
स्वरूप जम्मै इन्द्रिय 22वटा भए तापनि स्वरूप चाहिँ कतिवटा छ?
16वटा।
16वटा।
16वटा। स्वरूप 16वटा के के हुन् भन्ने कुरालाई एकपटक हजुरहरूले सुन्नुहोस्, म सरसरी भनिदिन्छु। प्रसाद रूपमा भएको 5वटा स्वरूप है, भाव रूपमा 2वटा, जीवित रूपमा 1वटा,
पाँचवटा।
एउटा चित्त एकवटा।
अनि चित्तमा 1वटा, वेदनामा 1वटा, श्रद्धामा 1वटा, वीर्यमा एउटा, सतीमा एउटा, एकाग्रतामा एउटा, प्रज्ञामा एउटा भनेर जम्मै 16वटा छन् है।
हजुर।
यसलाई भनिएको 16 इन्द्रिय धम्माच भनेको चाहिँ बल धम्मा नवेरिता रे। बल धम्मा नवेरिता भनेको चाहिँ के त भन्दा 9वटा मार्ग ध्यानाङ्ग 5वटा छन् भनी बताएको छ, मार्ग अङ्ग 9वटा छन् भने इन्द्रिय धर्महरू 16वटा छन् भने बल धर्म चाहिँ 9वटा छन् भनिकन बताएको छ अरे। बलको पनि केलाई लियो त भन्दा स्वरूपलाई नै लियो। अघि हामीहरूले स्वरूप 9वटा छुट्यायौँ नि है,
हजुर।
हो त्यसलाई भनिएको। तल आयो के त भन्दा अधिपतिहरू 4वटा छन् भने रे।
अधिपति चार।
यहाँनिर के भनेको छ त भन्दाखेरि यहाँनिर चत्वारो अधिपति होता भनेको छ नि त है।
चत्वार अधिपति।
यसको अर्थ चाहिँ यहाँनिर अधिपतिहरू 4वटा छन् भने र अनि तथा हारती भनेको छ नि यहाँनिर।
हजुर।
तथा हारती भनेको यो अधिपति जस्तै नै 4वटा भन्न चाहेको है।
तथा। हजुर।
त्यस्तै नै आहारहरू पनि यहाँ 6वटा भएको छ, यो 4वटा गराउनुहोस् ल, यो 6लाई 4 गराउनुहोस् है।
छवटा। हस्। हस्।
आहारहरू 4वटा छन् भनी बताएको छ अरे। अनि कुशलादि समाकेण हो भनिएको छ। कुशल समाधि यसरी नै कुशलादि समाकेण हो त मिश्रको सङ्ग्रह हो भनिएको छ नि त होइन।
कुशल।
यसरी नै यहाँनिर 7 प्रकारको कुशल इत्यादि भनेको कुशलादि समाकेण हो भनेको चाहिँ यहाँ कुशल अकुशल अव्याकृत सबैलाई भनिएको।
हजुर।
सत्त भनेको चाहिँ यो सत्त यहाँनिर भनिएको यो सत्तलाई लिएर चाहिँ यहाँनिर के भन्यो त भन्दा 7 भनेको छ नि है। यो 7 भनेको के हो जस्तो लाग्छ भने यहाँनिर हामीले अगाडि अध्ययन गऱ्यौँ, हेतु 6वटा, हेतु 1 भयो, ध्यानाङ्ग 2 भयो, मार्ग 3 है, अनि इन्द्रिय
हजुर। 2 मार्ग 3 सो
चार
4, बल 5,
4 5
बल पाँच
अधिपति
अधिपति
अधिपति।
6, आहार 7 भनेर यसरी है।
6 आहार 60।
यसरी 7 प्रकारको कुशल इत्यादि छ्यासमिस भइरहेको मिश्रक सङ्ग्रहलाई बताए। यतिमा मिश्रक सङ्ग्रह समाप्त भयो। त आजको लागि यतिमै अन्त गरौँ।
साधु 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 गुरुमा।
साधु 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 गुरुमा गुरुमा वन्दन।
साधु साधु साधु। है।